नमस्ते साथीहरू, आरके जीके स्टडीमा स्वागत छ। आज म तपाईहरूको लागि जीके क्वेश्चन एन्ड आन्सर लिएर आएको छु। च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
प्रश्न नम्बर 1। त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? यसको सही जवाब रहेको छ 2012 चैत 18 गते। प्रश्न नम्बर 2। नरहरि शाह कहाँका राजा थिए? यसको सही जवाब रहेको छ लमजुङ। प्रश्न नम्बर 3। भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही जवाब रहेको छ नरेन्द्रदेव। प्रश्न नम्बर 4। मानगृह कसले निर्माण गरेका थिए? यसको सही जवाब रहेको छ मानदेव। प्रश्न नम्बर 5। न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? यसको सही जवाब रहेको छ भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 6। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? यसको सही जवाब रहेको छ मानदेव। प्रश्न नम्बर 7। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? यसको सही जवाब रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 8। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? यसको सही जवाब रहेको छ नरेन्द्रदेव। प्रश्न नम्बर 9। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? यसको सही जवाब रहेको छ सागाको शिलालेखमा। प्रश्न नम्बर 10। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? यसको सही जवाब रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 11। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? यसको सही जवाब रहेको छ 702 देखि 736 सम्म। प्रश्न नम्बर 12। लिच्छवीकालीन समयमा पण र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पण हुन्थ्यो? यसको सही जवाब रहेको छ 16 पण। प्रश्न नम्बर 13। भोटो जात्राको प्रचलन कसले गरे? यसको सही जवाब रहेको छ नरेन्द्र देवले। प्रश्न नम्बर 14। सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यसको सही जवाब रहेको छ जुम्ला। प्रश्न नम्बर 15। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? यसको सही जवाब रहेको छ प्रचण्ड देव। प्रश्न नम्बर 16। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यसको सही जवाब रहेको छ अनन्त मल्ल। प्रश्न नम्बर 17। बनेपा, पनौती, नाला, धुलीखेल, सागा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? यसको सही जवाब रहेको छ अनन्त मल्ल। प्रश्न नम्बर 18। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही जवाब रहेको छ चौतारा। प्रश्न नम्बर 19। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? यसको सही जवाब रहेको छ जगप्रकाश मल्ल। प्रश्न नम्बर 20। भक्तपुरका अन्तिम राजा को थिए? यसको सही जवाब रहेको छ रञ्जित मल्ल। प्रश्न नम्बर 21। राजर्षि भनेर कुन राजालाई चिनिन्छ? यसको सही जवाब रहेको छ सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 22। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? यसको सही जवाब रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 23। सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? यसको सही जवाब रहेको छ रत्न मल्ल। प्रश्न नम्बर 24। यक्ष मल्ल कसका छोरा थिए? यसको सही जवाब रहेको छ ज्योति मल्ल। प्रश्न नम्बर 25। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यसको सही जवाब रहेको छ यक्ष मल्ल। प्रश्न नम्बर 26। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यसको सही जवाब रहेको छ यक्ष मल्ल। प्रश्न नम्बर 27। समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? यसको सही जवाब रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 28। जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही जवाब रहेको छ 43 वर्ष। प्रश्न नम्बर 29। गोर्खानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? यसको सही जवाब रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 30। पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही जवाब रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 31। सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? यसको सही जवाब रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 32। इन्द्रजात्रा कसले चलेका हुन्? यसको सही जवाब रहेको छ गुणकामदेव। प्रश्न नम्बर 33। कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन्?
यसको सही जवाब रहेको छ गुणकामदेव। प्रश्न नम्बर 34। गाईजात्रा कसले चलाएका हुन्? यसको सही जवाब रहेको छ जगत प्रकाश मल्ल। प्रश्न नम्बर 35। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही जवाब रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 36। नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्दछ? यसको सही जवाब रहेको छ वंशज। प्रश्न नम्बर 37। सुगौली सन्धिमा अंग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको सही जवाब रहेको छ मेजर ब्राडसा। प्रश्न नम्बर 38। नेपालमा मौजा, प्रगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको सही जवाब रहेको छ राणाकाल। प्रश्न नम्बर 39। नेपाल र तिब्बत बीच कहिले केरुङ्ग सन्धि भयो? यसको सही जवाब रहेको छ बी सन् 1846। प्रश्न नम्बर 40। भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? यसको सही जवाब रहेको छ वीरध्वज बस्नेत। प्रश्न नम्बर 41। पाण्डीकी अड्डा कहाँ थियो? यसको सही जवाब रहेको छ सिंहदरबार। प्रश्न नम्बर 42। गोर्खा राज्यको स्थापना कहिले भयो? यसको सही जवाब रहेको छ बी सन् 1616 भदौ 25 गते। प्रश्न नम्बर 43। नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? यसको सही जवाब रहेको छ राघवदेव। प्रश्न नम्बर 44। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए? यसको सही जवाब रहेको छ देव शमशेर। प्रश्न नम्बर 45। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? यसको सही जवाब रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 46। शहीद गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? यसको सही जवाब रहेको छ वी स 1997 माघ 14 गते। प्रश्न नम्बर 47। काठमाडौँ टेकुस्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? यसको सही जवाब रहेको छ मातवरसिंह थापा। प्रश्न नम्बर 48। नेपालको इतिहासमा उच्चस्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? यसको सही जवाब रहेको छ राजा ज्ञानेन्द्र। प्रश्न नम्बर 49। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? यसको सही जवाब रहेको छ 1 वर्ष 29 दिन। प्रश्न नम्बर 50। सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यसको सही जवाब रहेको छ श्री 5 त्रिभुवन।